नेपाललाई सोतन गाह्रो अप्ठ्यारो पर्दिमा सहयोग लब औसो खम तमु धिं यु.के। च तमु धिं यु.के. तोगोबे कोरोना महामारी लब सहयोग तियाबे तमुमै तारे। मिति 2078 जेठ 29 गते पश्चिमाञ्चल क्षेत्रीय हस्पिटल प्रशासन भवन नसो मिजोको जम्मा तलो। तोगोर्बे कोरोना महामारी लमा ले नेपाली जगो अक्सिजन अभावरी अकालरे सिरिम। छन्तरी तमु धिं यु.के. अभियानरी 25 थान अक्सिजन कन्सन्ट्रेटर नेरो गण्डकी हस्पिटल नोरी अक्सिजन प्लान्ट स्थापना लबै लागि रु 10 लाख हस्तान्तरण लगब कार्यक्रम ललो। छैली हस्तान्तरण लब वातावरण खैले तयार तैबिम छबिम तमु धिं यु.के. अध्यक्ष हितकान्छी तमु।
त्यहाँ गण्डकी हस्पिटलमा एउटा न्युज सुन्यो मैले, अनि अक्सिजनको कमीले 6 जना बित्यो भन्ने न्युजमा आयो। त्यो भएपछि मैले कस्तो भने मेरो कार्य समितिलाई ल गण्डकी हस्पिटलमा यस्तो यस्तो न्युज आयो, त्यो भएपछि यो बेलामा हामीले चाहिँ एउटा कन्सन्ट्रेटर पठाउन सक्यौँ भने केही राम्रो हुन्छ भन्ने। अनि फेरि कस्तो भयो भने नेपालमा पठाउन पनि गाह्रो भयो। राष्ट्रिय सभाको अध्यक्ष गणेश तिमिल्सिनाज्यूसँग सम्पर्क गरेपछि उहाँले म ल्याइदिने जिम्मा मेरो भयो भन्नुभयो। त्यस कारणले हाम्रो कार्य समितिमा बसेपछि ल त्यो काम किन नगर्ने त गर्ने भनेर कार्य समितिले पास गरेपछि हामी हाम्रो पूर्व अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यूदेखि लिएर पूर्व अध्यक्षज्यूहरू, हाम्रो ट्रस्टीज्यूहरू, सल्लाहकारज्यूहरू सबैलाई हामीले भनेपछि उहाँले एकदमै मैले अनि एकदमै छोटो समयमा गर्ने भने 2 हप्ता टाइम दियौँ। 2 हप्ताभित्र हाम्रो सबै सदस्यज्यूहरूले पनि एकदमै दिनुभयो र त्यसमा विभिन्न सङ्घ समाजहरूले हामीलाई सहयोग गर्यो। अनि हामी चाहिँ यो अहिले के अरे 26वटा 25वटा कन्सन्ट्रेटर र 10 लाख अक्सिजन प्लान्टको लागि दिन सक्सेस भयौँ।
अक्सिजन कन्सन्ट्रेटर बिब बिजुली नेरो क्यु मात्र प्रयोग लसी वरिपरि बे खैयाइलेन अक्सिजन खाखु लसी शुद्ध अक्सिजन बिरामीलाई उपलब्ध ल। चु हल्का च्योब चल्दिब सजिलो तप्तैरी कोरोना रोगी लगायत अन्य अक्सिजन आवश्यक पर्दिब रोगी जौलाई थेब सहयोग तम। छन्तरी तमु धिं यु.के. चु अक्सिजन कन्सन्ट्रेटर सहयोग पिम्पो। चु अक्सिजन कन्सन्ट्रेटर सुद्धे पिब बित्तिकन चु महामारी बेलरी क्युला आयौँ। छन्तरी चु सहयोग चुरसम्म भबै लागि सुद्धे ले मिए पहल मु।
एनआनको केन्द्रीय कोषाध्यक्ष पनि मैले चिनेको भाइ, अब महेश साथी पनि भाइ पनि महेश भएको कारणले उहाँबाट एनआनले किन्ने बेलामा चाहिँ त्यही महेशलाई भनेर ल हाम्रो पनि एउटा के अरे 25वटा कन्सन्ट्रेटर गण्डकी प्रदेशलाई हामी पनि पठाउँदैछौँ, त्यो भएपछि आफूले त्यहाँ सँगै किन्छ कि हामी चाहिँ छुट्टै उ गरौँ भनेपछि उसले होइन म संयुक्त रूपमा किन्छौँ त्यो भएपछि भनेर सँगै किनेर एउटै फ्लाइटमा नेपाल पठाएको एनआन र हाम्रो नेपालमा पुग्यो। नेपालबाट हाम्रो राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाज्यूले आफै गएर जस्तै उहाँले भन्नुभयो थियो एपिएफको ट्रक लगेर सबै त्यहाँ सामान कन्सन्ट्रेटर लिएर भोलि बिहान के अरे पोखरा ल्याइदिएर हाम्रो नेपालको रेप मेजर लक्ष्मी सोल्टीलाई उहाँलाई त्यो त्यहीँ लगेर बुझाएर त्यहाँसम्म एकदमै राम्रो भूमिका निभाएर गरिदिनु भयो हाम्रो राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाज्यूले भाइ। त्यो भएर हामी लकडाउन भए पनि हामीलाई चाहिँ लकडाउन भयो जस्तो जे होस् अनुभूति भएन।
महामारी लमा लकडाउन अवस्थारी कार्यक्रम तलो। छन्तरी सीमित मिजोको सहभागिता मुलो। कार्यक्रमरी प्रमुख अतिथि तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा तमु उपस्थिति मुला। छैलिन तमु धिं यु.के. भूपू अध्यक्ष जोगो मेजर डम्बर घले नेरो मुचेन्द्र तमु, छैलिन भूपू आमा समूह अध्यक्ष लक्ष्मी तमु, वर्तमान कार्य समिति सदस्य भोजबहादुर तमु उपस्थिति मुला। च हिसाबैन गण्डकी प्रदेश सभासद जगो, पत्रकार जगो, क्षेत्रीय हस्पिटल पदाधिकारी जगो लगायत सीमित मिजोगो उपस्थिति मुला। कार्यक्रमरी बतास फाउन्डेसन बे गण्डकी हस्पिटल अक्सिजन प्लान्ट स्थापना लब अभियानलाई रु 10 लाख हस्तान्तरण ललो। 2 करोड 50 लाख खर्च लैदिब अभियानरी तोकोसम्म 4 करोड रिलखाब सफल अभियान रबे कोषाध्यक्ष छैली धन्यवाद पिम।
पक्का पनि यो चाहिँ उहाँहरूको यो मनभित्रबाट मुटुभित्र आएको माया हो। यो हामी स्वभावले लिन्छौँ, यो माटोप्रतिको राष्ट्रप्रति माया हो। मैले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन यत्रो परोपकार नेपालप्रति हुटुटी भनि नै सकेँ मैले, उहाँहरू यो राख्नुभयो, जगाउनु भयो, यो देशप्रति पूर्ण यो गौरवपूर्ण भावना, केही गरौँ, आफ्नो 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 पुर्खाहरूले आर्जेको देश, आफ्नो पुर्खाहरू बसेको देश, आफ्नो माटोप्रति माया हो यो। त्यसको लागि म त एकदमै धेरै कृतज्ञ र भाव हिसाबले एकदमै मनबाटै उहाँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
तमु धिं यु.के नेपाल प्रतिनिधि मेजर लक्ष्मी प्रसाद तमुई कार्यक्रम सञ्चालन ललो। तमु धिं यु.के पूर्व अध्यक्ष लगायत वर्तमान सदस्य जोकोय युवाले मुख्यमन्त्री पृथ्वी सुब्बा तमुलाई 25 तान कन्सन्ट्रेटर हस्तान्तरण ललो।
तमु धिं यु.के का अध्यक्ष हितकाजी गुरुङ लगायत सबै उहाँको टिमको साथीहरूलाई, यो गण्डकी प्रदेश सरकारलाई, गण्डकी प्रदेशको जनतालाई बारम्बार यो बाढी पहिरोको बेला होस् होइन, हुरी बतासको बेला होस् या सङ्क्रमण रोगको महामारीको बेला होस्, सङ्कटको बेला जहिले पनि हामीलाई सहयोग गरिराख्ने उहाँहरूलाई यो मैले धन्यवाद दिने कुनै सीमा छैन क्या। त्यस कारण यो चाहिँ तपाईँको धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि तमु धिं यु.के र गण्डकी प्रदेश सरकार, गण्डकी प्रदेशको अरू सङ्घ संस्थाको बिचको चाहिँ सम्बन्ध यस्तै खालको सुमधुर, यस्तै खालको अप्ठ्यारो बेलामा एकअर्कालाई चाहिँ साथ दिने खालको जुन खालको हाम्रो अहिलेको संस्कार छ, पद्धति छ, यसको चाहिँ निरन्तरता कायम रहोस्। यही चाहिँ कुरा तमुधीका साथीहरूलाई चाहिँ म सुनाउन चाहन्छु। यही चाहिँ शुभकामना उहाँलाई व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा उपस्थित मुब पश्चिमाञ्चल क्षेत्रीय अस्पतालहरू प्रशासक डाक्टर भरत छेत्री सुदे सहयोगी महत्व छैली बिम।
अहिले अक्सिजनको अभाव भएको बेलामा यो जुन अक्सिजन कन्सन्ट्रेट दिनुभएको छ त्यो चाहिँ हामीलाई अति नै उपयोगी साधन हो। अहिले हामीलाई अब पानी परेको बेला के चाहिन्छ भन्दा मान्छेले छाता भन्छ नि, हो यो पनि अहिले हाम्रो लागि त्यही छाता जस्तै भएको छ। त्यही भएर यहाँहरूलाई म एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु यसको लागि, जसले गर्दाखेरि मलाई चाहिँ हस्पिटल म्यानेजमेन्टमा चाहिँ निकै सहयोग हुनेछ।
जम्मा 2 हप्ताको कोसिसरी रोचे मातृभूमिलाई बेल्ले महत्त्वपूर्ण योगदान लब तमु धिं यु.केलाई पोखरा विज्ञान प्रतिष्ठान उपकुलपति प्राध्यापक डाक्टर दुर्गाबहादुर छेत्री छैली धन्यवाद।
पोखरामा भन्दा पनि जहाँ चाहिँ हामीले अक्सिजन प्लान्ट राख्न सक्दैनौँ त्यस्तो दुर्गम ठाउँमा इभन चाहिँ हेल्थ सेन्टरहरूमा, हेल्थ पोस्टहरूमा पनि यसले चाहिँ यसको महत्त्व चाहिँ यसको रोल चाहिँ ठुलो छ। त्यहाँ आएको बिरामीहरूलाई तत्काल हामीले अक्सिजन सप्लाई गर्न सकिने किसिमको हुन्छ। पोर्टेबल छ, हलुङ्गो छ र यो चाहिँ के छ भन्दाखेरि धेरै मेन्टेनेन्स आवश्यकता पर्दैन र यसलाई कुनै किसिमको हामीले भनौँ न कन्ज्युमेबलहरू प्रयोग गर्नु पर्दैन। यसबाट गण्डकी प्रदेशमा भएका कोरोना लगायत अन्य बिरामीहरू जसलाई अक्सिजनको आवश्यकता पर्छ उहाँहरूलाई ठुलो मद्दत पुग्नेछ र उहाँहरूप्रति तमु धिं यु.के म पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको एउटा उपकुलपतिको नाताले धेरै धेरै आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु।
प्रत्येक पटक तमु धिं यु.के तान अभियान जोगो नेपालरी सम्पन्न लसिन खैमु नेपाल प्रतिनिधि मेजर लक्ष्मीप्रसाद तमुई। अरू बेला भन्दा चु बेलर महामारी लमा खतरा निबालोन लकडाउन लमा व्यवस्थापन लबसुते गाह्रो मुला छाबन अनुभव बिम मेजर लक्ष्मीप्रसाद तमु।
यहाँ चाहिँ अब यो चाँचो फाँचो यो सबैलाई को कोलाई जम्मा गर्ने के के गर्ने भन्ने कुराहरू चाहिँ मैले चाहिँ यो मिलाउँदाखेरि अलिक साह्रो भयो, किन भन्छ भने फोन उठ्दैन, अब भनौँ फ्ल्याक्सहरू बनाउन पर्यो, त्यो हुँदैन। र विशेष गरेर के भने अहिलेको जुन किसिमले हाम्रो पृथ्वी सुब्बा मुख्यमन्त्रीलाई जुन किसिमको आएको बेलामा फेरि उहाँ नै कार्यक्रममा हुन पर्ने र उहाँलाई नै उपस्थिति गराउन चाहिँ एकदम ठुलो भनौँ न जमर्को गर्न पर्यो।
सन् 1999 गठन तब तमु धिं यु.के कानुनी हिसाबले सन् 2000 मात्र दर्ता तको। तमु धिं यु.के संस्थापक अध्यक्षको मिन प्रसाद तमु। तमु धिं यु.के तोगो 7वटा इकाइ मु, लगभग 1200-1300 लाइफ मेम्बर परिवार मु। चुतान लाइफ मेम्बर लगायत विभिन्न पदाधिकारी सङ्घ संस्था जोगोय सहयोग लमा चु अभियान सफल तबको बिम तमु धिं यु.के अध्यक्ष हितकाजी तमु। छैलिन अभियान सफल लबरी योगदान पिब तानलाई छैली धन्यवाद पिम।
स्पेसल्ली हाम्रो यो डोनरहरूलाई नै भन्न चाहन्छु, मेरो नेतृत्व भए पनि हाम्रो कार्य समिति एकदमै अग्रसर रूपमा लाग्नुभयो र हाम्रो जुन तमुधीको लाइफ मेम्बरहरू, शुभचिन्तकज्यूहरू र अघि नै भने मैले पञ्चशी समाज यु.के, तमु धिं लन्डन इकाइ, साउथ इस्ट रिजनल तमुधी, सफ्रन वेल्डन नेप्लिज गोर्खा कम्युनिटी, इलाम पोखरी समाज यु.के, गुरुङ सोसाइटी स्विन्डन, मन्जु सम्पन्न इन्टरनेसनल इन्टरटेनमेन्ट, घान्द्रुक आमा समूह, सपोर्ट नेपाल, तमु कलाकार सांस्कृतिक मञ्च, बुद्धिस्ट गुम्बा रेडिङ, डायमन्ड गुम्बा प्लमस्टेड, उहाँहरूलाई म स्पेसली एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हामीले यहाँबाट नेपाल त पठायौँ, यो सबैको सहयोगबाट भाइ नेपालमा भएर हाम्रो जुन गणेश तिमिल्सिनाज्यूले काठमाडौँदेखि पोखरासम्म लैदिनु भयो र त्यहाँ गएर हाम्रो नेपालको रेप, हाम्रो सल्लाहकार मेजर लक्ष्मी सोल्टी र पूर्व अध्यक्षज्यूहरू मेजर डमर घले, मुछेन्द्र गुरुङ अनि हाम्रो कार्य समिति सदस्य भोज गुरुङ अनि त्यहाँ चाहिँ त्यो वितरण कार्यक्रममा आइदिनु भएको हाम्रो माननीय मनप्रसाद गुरुङ, मनबहादुर गुरुङ, मिना गुरुङ, स्पेसली त्यो कार्यक्रमको प्रमुख अतिथि र मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, म उहाँलाई दाइ नै भनेर सम्बोधन गर्छु। र उहाँले एकदमै हाम्रो लागि जिरो टाइममा 10 मिनट भने पनि उहाँको राजनीतिक एकदमै टाइम एकदमै बिजी हुने बेलामा पनि हामीलाई टाइम दिएर उहाँ आइदिनु भयो र हामीले वितरण गर्ने मौका दियो। त्यसमा अनि हाम्रो पत्रकार तर्फबाट हाम्रो तमुताको डाइरेक्टर युग गुरुङ, पूर्व गण्डकीको प्रेसको अध्यक्ष दिपेन्द्र श्रेष्ठ, अनि हाम्रो तमुधी नेपालका हुम गुरुङ, पोखरा टेलिभिजनका उहाँहरू आउनुभयो, अनि गोर्खा उसको खिमा बहिनी पनि आउनुभएको थियो। उहाँहरूको सहयोगबाट हामी एकदमै दिन सक्सेस भयौँ र हाम्रो लक्ष्मी सोल्टीलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ हामीले काम दिएन भने उहाँ रिसाउनुहुन्छ, त्यही भएर काम दियो भने खुसी हुनुहुन्छ। त्यो भएपछि हामीले काम दियो भने उहाँले आफ्नो कुनै केही प्रभाव नगरिकन काम गर्नुहुन्छ, त्यो भएर उहाँलाई एकदमै धन्यवाद। र स्पेसली पृथ्वी सुब्बा दाईलाई चाहिँ उहाँले हामीले जुन सोचले गण्डकी प्रदेशलाई सहयोग गर्छौँ भनेर हामीले सामान पठायौँ र उहाँले पनि त्यही अनुसार एउटा तमुधीलाई आफ्नो संस्थाको रूपमा देखेर सम्झेर आइदिनु भयो। त्यसको लागि हृदयदेखि तमुधीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।